माया लाग्यो है, अलि समय भयो भने माया लगाइदिन्छु भनेर आएको। हे अलि दिनलाई भए नि माया लाउ, बुढो भासी काटेर म। हे काठमाडौँमा कोही यस्ता छन् नि, तिमी जस्ता धेरै छन् क्या। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्। हे सोध्दै हिँड्छौ, आफैले क्या दिमागमा सोच्दै हिँड्छौ अझै छु भर्जिन, सोच्दै हिँड्छौ अझै छु भर्जिन, केटा फेर्छौ हप्ताकै दर्जन।
ए मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन।
हे सानी पाडी भो तिम्रो दम छैन, सानी पाडी भो तिम्रो दम छैन, बुढो राङ्गो कोही भन्दा कम छैन।
आज पनि फेरि रमाइलो दोहोरीको साथमा हामी उपस्थित भएका छौँ र विभिन्न मिडियाहरू एकैसाथ हामी छौँ र आज हामीसँग चर्चित गायक हुनुहुन्छ र विशेष गरी लोकप्रिय पनि बन्नुभएको थियो। बिचमा उहाँलाई भाइरल नाम पनि जोडिएको थियो। बाबुराम फ्रेममा यहाँले देखिसक्नु भएको छ। बाबुराम खत्री लौरे तितेको लगायतका धेरै गीतहरूमा उहाँले सुरिलो आवाज भरेर धेरै जनताको मन जित्न, छोटो समयमा धेरैको मन जित्न सफल हुनुभएको छ। स्वदेश विदेशमा उत्तिकै लोकप्रिय हुनुहुन्छ। बाबुराम खत्री हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ हाम्रो यो फ्रेममा।
हजुर नमस्कार।
त्यस्तै गरी अर्की सञ्चारकर्मी तथा लोकदोहोरी गायिका शर्मिला अर्याल हुनुहुन्छ। यहाँलाई पनि हाम्रो यो रमाइलो दोहोरीमा स्वागत छ।
धेरै धेरै धन्यवाद र यतिखेर हामीलाई हेरेर बस्नुहुने सबै सबै दर्शकहरूलाई म शर्मिलाको तर्फबाट हार्दिक नमन छ।
त्यस्तै गरी हाम्रो आज वाद्यवादनमा साथ दिँदै हुनुहुन्छ भाइ, एकदमै प्रतिभावान भाइ हुनुहुन्छ, सबै बाजाहरू उत्तिकै राम्रो बजाउने नवीन बानिया, यहाँलाई पनि हाम्रो यो रमाइलो दोहोरीमा स्वागत छ। हामी सुरुवातमा धेरै कुरा नगरी दोहोरीलाई हामी सुरुवात गरिहाल्छौँ। त्यसपछि हामी दोहोरीको अन्त्यतिर धेरै केही साङ्गीतिक कुराहरू पनि गर्नेछौँ। अब भने हामी भाकातर्फ लागौँ। आज हाम्रो भाका रहेको छ
कहाँ गयो भगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी। रिना केसी, तेजस रेग्मीलाई हाम्रो सम्मान छ, गीतसँग सम्बन्धित सबै स्रष्टाप्रति सम्मान गर्दै।
सम्मान स्वरूप र हाम्रो सारा हार्मोनियमतर्फ हुनुहुन्छ गायक तथा सञ्चारकर्मी महेन्द्र भण्डारीजी हुनुहुन्छ र लगायतका सबै साथीहरू छौँ। हामी अन्त्यमा हामी सबैको परिचय गरौँ ल। अब ढिला नगरी दोहोरीतर्फ लागौँ।
हार्मोनियमबाट जाउँ न, त्यो धुन हान्नु क्या, सिधै सङ्गीत मात्रै हान्ने हुन्छ।
हो र?
कहाँ गयो भएर पिच नखेल्नु, जाउँ है।
हे कति राम्री भएर आएकी दोहोरिमै जिनको पाइट लाएकी। कति राम्री भएर आएकी दोहोरीमा जिनको पाइट लाएकी। कति भँगेरी छरे तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भँगेरी छरे तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
फेरि यहाँ मात्रै
मैले पनि पिराती लाको हो, मैले पनि पिराती लाको हो, तिमी आछौ भनेर आएको हो।
बिचरा।
कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भगेरी चरी तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भगेरी चरी।
बाटोमा भरिया गुन्यु चोली थिएन र फरिया। बाटोमै भरिया गुन्यु चोली थिएन र फरिया। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हतार हतार गरेर आएको अफिस आएको कि त्यही भएर हे हतार हतार गरेर आएको कोही छैन नि किनिदिने पाएको। आएको कोही छैन नि किनिदिने पाएको। हे भेटेकी छु हजारौँ हजारमा जाम्लाले आसना बजारमा। हजारौँ हजारमा जाम्लाले आसना बजारमा।
हे दुईटा शब्द हो मायाकै भरमा, इन्द्र चोकमा ओ लैजान्छु पल्सरमा। दुईटा शब्द हो मायाकै भरमा, पसल बजार लैजान्छु पल्सरमा। तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे माया नि पिराती मिसाउने सँगै लाँदा कोही छन् कि रिसाउने।
हे जिन्दगी भर काठमाडौँ आउने, गाउँकै बुढी मोबाइल नै चलाउने। काठमाडौँ आउने, गाउँकी बुढी मोबाइल नै चलाउने। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे गीत गाउनलाई ए
भो तिम्रो दम छैन, सानी पाडी भो तिम्रो दम छैन, बुढो राङ्गो कोही भन्दा कम छैन। तिम्रो दम छैन, बुढो राङ्गो कोही भन्दा कम छैन। तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
ए भर्खरकाले बल्ल मन छुन्छन् नि, भर्खरकाले बल्ल मन छुन्छन् नि, बुढो रागो कमजोरी हुन्छन्।
सुन्दैन।
बल्ल मन छुन्छन् नि, बुढो रागो कमजोरी हुन्छन् नि।
हे बिचरा माया लाग्यो है, अलि समय भयो भने माया लगाइदिन्छु भनेर आएको। हे अलि दिनलाई भए नि माया लाउ, बुढो भासी काटेर म खाऊ। दिनलाई भने नि माया लाउ, बुढो भासी काटेर म खाऊ। कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे हाम्रो कुरो नमिल्ने मेसोबा कुरा मिल्दैन जस्तो छ कि।
हुन्छ हुन्छ, नमिलेकै राम्रो।
हे हाम्रो कुरा अघि बुढी छैन सोचिरहेको थिएँ, तपाईँले गाउँमा बुढी छ भन्नुभयो, कुरा बिग्रिहाल्यो कि है। हे हाम्रो कुरो नमिल्ने मेसोभा दाइ बनाउन पर्ने भो त्यसो भए।
बिग्रेला कुरो।
हे काठमाडौँमा कोही यस्ता छन् नि, तिमी जस्ता धेरै छन् क्या। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्। काठमाडौँमा कोही यस्ता छन् नि, दिनमा दाजु रातभरि पोइ भन्ने। कहाँ गयौ जोडेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे कुनामाले गरी हुनेलाई सर, कुनामाले गरी हुनेलाई सर, सोझो ठान्या उत्ताउलो रहेछन् यार।
मर्ने भयो अब।
सोझो सोचे उत्ताउलो रहेछन् यार।
हे आफू सोझी सम्झन्छौ हल्लीमा, आफू सोझी सम्झिन्छौ हल्लीमा, त्यही भएर हिँड्छौ बागबजार गल्लीमा। सोझी सम्झिन्छौ हल्लीमा, घुम्दै हिँड्छौ बागबजार गल्लीमा। कहाँ गयौ जोडेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, कहाँ गयौ भँगेरी छोरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे कति साह्रै खायो के तिमीले
त्यही भएर त ज्यान लापानी।
यति सोझे मान्छेलाई दोष नलाऊ।
हे सोध्दै हिँड्छौ आफैले क्या दिमागमा सोच्दै हिँड्छौ अझै छु भर्जिन, सोच्दै हिँड्छौ अझै छु भर्जिन, केटा फेर्छौ हप्ताकै दर्जन। आफैलाई भर्जिन, केटा फेर्छौ हप्तामै दर्जन। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन हो। मैले पनि मनमुटु दिन हो, आफू जस्तै सोध्छौ लौ किन हो। कहाँ गयौ भँगेरी झरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे दोष मात्रै लाइन्छौ किन, दोष मात्रै लाइन्छौ किन, बुढो रङ्गो के सोच्थे भर्जिन। दोष मात्रै लाइन्छौ किन, बुढो रङ्गो के सोच्थे भर्जिन। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे तिमीले बाटो कैयन्तै मोड्छौ रे, पेट बोकाएर सबैलाई छोड्छौ रे। कैयन्तै मोड्छौ रे, पेट बोकाएर सबैलाई छोड्छौ रे। कहाँ गयौ भँगेरी झरी, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झरी, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे खुर्सानी र कागती टोकौली, पछि के फेरि बिग्रियो भने खुर्सानी र कागती टोकौली, परै बस तिमी नि बोकौली। परै बस तिमी नि बोकौली। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
हे कस्तो आए हे प्रभु जमाना, कस्तो आए हे प्रभु जमाना, दाइ भनेर अघि नै गरेको हो नि, दाइ भनेर गरेछु सम्मान। आए हे प्रभु जमाना, दाइ भनेर गरेछु सम्मान।
हे समाजैमा यति सोझी भइदिन्छन् मान्छेको अगाडि क्या, समाजैमा क्या सोझी भइदिन्छन्, दाजु भन्छन् अहिले एकछिनपछि डेटिङमा लैदिन्छ। समाजमा के सोझी भइदिन्छन्, दाजु भन्छन् डेटिङमा लैदिन्छ। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी। कहाँ गयौ भँगेरी झरे, तिमीलाई मैले बिर्सौँला कसरी, तिमीलाई मैले बिर्सौँला कसरी।
भगेरी चरी हामीले यो गीतमा रमाइलो दोहोरी प्रस्तुत गऱ्यौँ। पक्का पनि यो दोहोरीमा रमाइलो रमाइलो मात्रै हो। अब यसमा भनेका विविध कुराहरू रमाइलोसँग यहाँले लिनुहुनेछ र इन्जोय गर्नुहुनेछ यो दोहोरीबाट। र आज बाबुरामजी धेरै पछि यसरी दोहोरीमा रमाइलो गर्न हामीसँग आउनुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। एकदम व्यस्त हुनुहुन्छ र पनि यहाँ आउनुभयो, यो रमाइलोमा सहभागी बनिदिनु भयो। केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
हजुर, अब छिटै नै हामीले मञ्जरी स्टुडियोबाट हाम्रो सुमन काउसा मगरजीले सक्दो सहयोग गरेर मलाई दुईवटा एल्बम तयारी, हाम्रो भिडियो सकिसकेको छ, मिक्सिङको क्रममा छ। छिट्टै नै गोरखपुर एल्बम आउनेछ तपाईँहरूको समक्ष र त्यसलाई पनि लौरी तितेको भन्दा पनि अझै अझै माया गरिदिनु हुनेछ र सम्पूर्णले सुनेर सम्पूर्णलाई सेयर गर्नुहुनेछ। खासै म त्यसैको सिलसिलामा आएको थिएँ र आज यहाँ सबैसँग भेटघाट भयो। यो हाम्रो एउटा भेटघाटको जमर्को मात्रै हो। यसलाई के यस्तो यताउति अब धेरै हामीले चाहिँ सामग्रीहरू पनि हामीले जुटाउन सकेका छैनौँ। तपाईँहरूमा समक्ष केही तपाईँहरूले कति बाबुराम कता गएछ, आजभोलि आउनु भएको छैन, गीत छैनन् भन्ने कुराहरू आइरहेको थियो। तर उहाँ सरहरूले पनि आज एकछिन रमाइलो गरौँ न, सामग्रीहरू पुरै नभए पनि भनिदिनु भयो। त्यसको लागि
भनेपछि अब यसको छिट्टै चाहिँ यहाँको गीत सुन्ने धोको पुरा हुनेछ होइन?
गीत छिट्टै नै लगभग 4-5 दिनमा हाम्रो एल्बम एउटा एल्बम निस्किन्छ र अर्को 1-1.5 महिनाभित्र फेरि अर्को एल्बम आउँछ। दुईटै एल्बम तयारी अवस्थामा छ।
बाबुरामजी, अब पुराना धेरै इन्टरभ्यूहरूमा यस्ता कार्यक्रमहरूमा यहाँले गीत गाइरहने लौरी तितेको होइन, यहाँले एक टुक्रा सुनाउनु भएन भने अलिक अपुरै हुन्छ जस्तो लाग्यो मलाई, पनि मजा लागेन है, सुनाइदिनुहोस् न।
हजुर, अपुरो जुन त्यो छिटो खालको हे हजुर, गोरखपुर एल्बमको यो जुन तत्कालै लगभग हामी जति सक्दो छिटो नै।
होइन, यस्तो भन्नु न, लौरी तितेको मैले अरू धेरै ठाउँमा पनि गाइसकेको छु, बरु मेरो नयाँ आउने गीत भनेर त्यसरी भन्नु।
हजुर, लौरी तितेको गीत त मैले यो एल्बम रेकर्ड नहुँदै पनि लगभग 20-30 वटा इन्टरभ्यूमा पनि लौरी तितेको गीत गाइसकेको छु र हजुरलाई सुनाइसकेको पनि छु। र अन्य गीतहरू रोग, भाग्य फेरम, आमा, आमा टू हरेक गीतहरू तपाईँले सुनिसक्नु भएको छ। आज बिल्कुलै छिटै 4-5 दिनमा लगभग हामी तपाईँहरू समक्ष लिएर आउने गीत गोरखपुर 6 बजे गोरखपुर भन्ने एल्बमबाट सानो टुक्का गाउन जान्छु। हे हात गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, गाउँ छाडी हात राखी केसैमा जानै पर्ने अर्कैको देशैमा, आज त तोरानी खुरखुर भोलि त 6 बजे गोरखपुर, आज त तोरानी खुरखुर भोलि त 6 बजे भोलि त 6 बजे गोरखपुर।
ल, एकदम निकै राम्रो गीत आउँदै रहेछ होइन, रमाइलो पक्कै पनि दियो यो गीत चाहिँ थोरै गाउँदै थियो, रमाइलो दियो भने अझ यो गीत बजारमा आउँदा यसले तहल्का पिट्नेछ। हामी यही शुभकामना शुभेच्छा यहाँलाई दिन्छौँ। समय उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। शर्मिलाजी, केही भन्नु छ तपाईँलाई पनि भन्न सक्नुहुन्छ?
यतिखेर हामीलाई हेरेर बस्नुहुने सबैलाई एकदमै मनैदेखि नमन गर्न चाहन्छु र सँगसँगै तुलसिङ दाई लगायत यहाँ क्यामराम्यान दाईहरू, वाद्यवादक भाइ, यसै गरी महेन्द्र दाई, सबैलाई मेरो सम्मान छ। म त्यति साह्रै गाउने मान्छे त होइन र दाईसँग एकदमै भेट्ने ठुलो इच्छा पनि थियो मेरो। दाईलाई मैले युट्युबहरूमा एकदमै भाइरल भएको देखिरहँदाखेरि दाईसँग भेट्न मात्र पाए पनि हुन्थ्यो भन्ने मान्छेले आज गीत पनि गाउन पाएँ। म त्यति साह्रै गाउने मान्छे त होइन, मलाई खासै गाउनु पनि आउँदैन। दाईले भनिहाल्नुभयो, मैले दाईको निम्तोलाई मैले नाइ भन्न नसकेर आएँ। जस दाईसँग भेट्ने एउटा इच्छा पनि पुरा भयो र सबैलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। मैले मेरो एउटा नयाँ आउँदै गरेको एउटा गीत छ, म अब लगत्तै रेकर्ड पनि गर्दैछु। हुन त यो गीत मेल भर्जनमा पहिले रेकर्ड भएको, आदरणीय दाई रामचन्द्र चन्दले गाउनु भएको, फर्केर अब आइदेऊ न निर्माया, म थोरै सुनाउन चाहन्छु। तिम्रो माया कति लाउँछ देखाम कसो गरी, ज्यानलाई नभई नहुने भयो रगत सरी, ज्यानलाई नभई नहुने भयो रगत सरी।
गरेको गीत मलाई मेलोडी पनि खासै राम्रोसँग आउँदैन, मैले लगत्तै यो गीत रेकर्ड गर्दैछु र यतिखेर रामचन्द्र दाईलाई एकदमै सम्झिन चाहन्छु। उहाँको हो यो गीत मेल भर्जनको र मलाई फिमेल भर्जनको चाहिँ गाउन दिनुभएको छ। लगत्तै अलिक केही समय पछाडि यो गीत चाहिँ मेरो आउँदैछ।
ल, शर्मिलाजीलाई पनि अल the best, धेरै धेरै शुभकामना।
हस्, thank you.
निकै राम्रो स्वर, लट्ठ पार्ने खालको आवाज छ होइन, एकदम खुसी लाग्यो यहाँहरू सहभागी भइदिनु भयो। अब फेरि फेरि पनि हामीले यस्ता दोहोरीहरू रमाइलो मिडियाहरूमा विभिन्न मिडिया मार्फत यहाँले यो दोहोरी हेर्न सक्नुहुन्छ। फेरि पनि यस्ता दोहोरी रमाइला यी सामग्रीको साथमा हामी उपस्थित हुनेछौँ। यहाँलाई के कस्तो लाग्छ लास्टमा कमेन्ट गर्नु होला भन्दै हामी सबै एकैसाथ बिदा हुन्छौँ। हस्, नमस्कार।